ढोग दिया सन्चै हुनुहुन्छ?
हजुर पनि उस्तै हो क्या सर, ढोग दिया ढोग दिया नभन्नु न, यो ढोग दिया शब्द हजुरले मलाई भन्ने होइन भन्दैछु क्या, त्यत्रो बोले बोले लास्टमा फेरि ढोग दिए अरे।
मैले त इज्जत गरेर भने हो नि त,
ढोक दिन मिल्दैन क्या हजुरले मलाई।
अनि मैले के गर्नु मिल्छ त त्यसो भए?
नमस्कार।
मलाई के अब उहाँ सरले पनि ढोग दिया भन्नुभयो अघि, खालि ढोग दिया ढोग दिया मात्रै छ, जताततै चर्चा, तपाईँहरूको खुसी हुनुहुन्छ जे होस् होइन?
यो ढोग दिया शब्दलाई चाहिँ यसरी ट्रोल नबनाऊ क्या, यो ढोग दिया शब्द चाहिँ एकदम संस्कारको कुरा हो। यो मान्छेहरूलाई चाहिँ जति भने पनि जति नगरे पनि नलाग्ने। जसरी तपाईँहरूले आफ्ना ठुलो बडा मान्छेहरूलाई चाहिँ ढोक गरे भन्नुहुन्छ, हाम्रो पनि त्यही हो क्या। यसरी चाहिँ मजाक नउडाउँ क्या, यसरी मान्छेलाई 12 वर्ष कुकुरको पुच्छर ढुङ्गामा हाले बाङ्गोको बाङ्गैमा जति भन्दा कराउँदाखेरि अब त गीतसम्म पनि लगाउन भ्याएछन् भने
गीत आइसक्यो, गीत आइसक्यो, तपाईँ के गर्न सक्नुहुन्न? अब बेकार हामीलाई गाली गर्नुहुन्छ तपाईँहरू, तपाईँ खालि गाली गर्नुहुन्छ हामीलाई।
गाली गरेको होइन। अब सम्झाउँदाखेरि पनि नमानेपछि अब सुदूरपश्चिमका सबै मान्छे एक्सनमा निस्किन्छन्,
अनि कहिले निस्किँदै हुनुहुन्छ एक्सनमा चाहिँ खास?
अब निस्किन्छन्। अब तत्कालै
गीत सुन्नुभयो? कस्तो राम्रो गीत छ, कस्तो चर्चाको शिखरमा छ अहिले गीत, कति हिट भइसक्यो,
गीत चाहिँ मैले अलिअलि सुनेको थिएँ। अब
राम्रो छ र त्यो गीत, ढोग दिया भन्ने टाइपको गीत राम्रो छ त, छैन र?
राम्रो राम्रो छ, तर गीत चाहिँ कसरी कुन शब्दलाई कहाँ युज गर्ने भन्ने तरिकाले निकाल्ने हो नि त। जसलाई पाए
भनेपछि त्यो ढोग दिया भन्ने शब्द चाहिँ हटाउनु पर्यो तपाईँले भनेअनुसार।
एकदम ढोग दिए शब्दलाई चाहिँ हटाउनु पऱ्यो कि।
गीतै तयार भएर अपलोड भएर कति मान्छेले डाउनलोड गरिसक्यो, हटाउन सम्भव हुन्छ होला त अब?
अब सुदूरपश्चिमको मान्छेहरूले चाहिँ विज्ञप्ति निकालेका छन्, अब भएन भनेपछि कानुनी प्रोसेसमा पनि जान्छन् होला र हामी सबै जानेछौँ। यसरी अर्काको संस्कृति र संस्कृतिलाई चाहिँ ट्रोल बनाउनु भएन नि त भन्ने गर्छु म चाहिँ।
नमस्कार, यतिखेर हामी विनयजङ बस्नेतज्यूको अफिसमा छौँ र विशेष गरी यही अफिसको चाहिँ एकजना सदस्य हुनुहुन्छ, सुशीला जोशी हुनुहुन्छ, जो चाहिँ कर्णालीको हुनुहुन्छ र केही समय अगाडि निकै भाइरल पनि हुनुभएको थियो। हाम्रो संस्कृति, हाम्रो मौलिक जुन झल्काउने ढोग दिया भन्ने शब्दलाई कतिपय व्यक्तिहरूले ट्रोल बनाइयो भनेर चाहिँ उहाँले कडा निन्दन गर्नुभएको थियो त्यतिखेर, र आज गीत पनि बनाइसकेको भन्ने कुरा उहाँले गर्नुभयो होइन। यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
हस्, धन्यवाद।
भिडियो त आएछ, तपाईँले केही समय अगाडि भन्नुभएको थियो होइन, कर्णालीको चाहिँ ढोग दिया भन्ने शब्दलाई मान्छेहरूले ट्रोल बनाए भन्नुभएको थियो, तर अहिले त गीतै पो बनाएछ नि त, के गर्नुहुन्छ अब?
हजुर, गीत त अब मान्छेहरू चाहिँ यसरी अलिकति केही शब्द केही पाउनु भएन गीत बनाइहाल्छन् होइन। त्यो शब्दको अर्थ नबुझेर त्यसरी गीत नबनाउनु भने कसैको संस्कृतिमाथि त्यो चाहिँ नराम्रो हो नि त। कसैको संस्कृतिलाई त्यसरी ट्रोल बनाउँदा बनाउँदा अहिले त गीतसम्म बनाएछन्। सुदूरपश्चिम देउडा लोकले केले पो प्रेस विज्ञप्ति निकालेको थियो।
त्यो गीतको विषयमा तपाईँको भनाइ चाहिँ के छ?
हजुर,
त्यो गीत निकाल्नु सही अथवा गलत, के हो खास?
एकदम गलत हो नि त्यो सिधै, किनकि मान्छेको अब सुदूरपश्चिम र कर्णालीको त्यो एकदम लोकप्रिय भनौँ न, एकदम आफूभन्दा ठुला मान्छेलाई, आफूले सम्मान गर्न लायकका मान्छेलाई चाहिँ आदर गर्ने सम्मान गर्ने शब्दलाई चाहिँ त्यसरी
खास यो ढोग दिया भन्ने शब्द चाहिँ के रहेछ खास? कतिपयलाई थाहा छैन र इभन मलाई पनि अलिकति राम्रोसँग क्लियर भएन, त्यो भएर एकछिन बताइदिनुहोस् त।
ढोक दे। हजुरले फर्स्ट टाइम हजुरको मम्मी बुवालाई भेट्दाखेरि चाहिँ वर्षौँपछि भेट्दाखेरि के भन्नुहुन्छ?
ढोग दिया भने नमस्ते ढोग गरे भन्ने जान्छु नि हामी त, बुवा आमालाई चाहिँ विशेष गरी होइन।
हो, त्यो पनि त्यही हो, ढोक दिए भन्ने कुरा पनि त्यही हो। तर अब केही व्यक्तिले गर्दाखेरि एउटा शब्दको सब एक दुईजनाले गर्दाखेरि यसरी नराम्रो हुन पुग्यो, तर त्यो नराम्रो शब्द चाहिँ होइन, त्यो नराम्रो बुझ्ने मान्छेले चाहिँ सुन्ने मान्छेले नराम्रो तरिकाले लगेको हो नि, त्यो शब्द चाहिँ नराम्रो, एकदम सभ्य शब्द हो कि त्यो चाहिँ,
जस्तो हामीले तपाईँलाई भन्नुपर्दाखेरि ढोग दिया भन्दाखेरि मिल्छ कि मिल्दैन?
त्यो मिल्दैन।
मिल्दैन। अब जस्तो मैले को को व्यक्तिलाई चाहिँ ढोग दिया भन्न मिल्यो त, जस्तै
म ढोक दिए चाहिँ कस्तो व्यक्तिलाई ढोक दिन को ढोकको लायकको हुन्छ भनेपछि जसले हजुरलाई अब हजुरभन्दा ठुलो छ, हजुरको उमेरले ठुलो छ, जो सम्मान गर्न लायक छ त्यो मान्छेलाई मात्र ढोक दिनुपर्ने हो।
उमेरले,
जो पाए त्यसलाई ढोक दिए भन्ने शब्द चाहिँ प्रयोग गर्दा राम्रो हुँदैन।
तर सामाजिक सञ्जालमा त यहाँ त खाइदिया गइदिया भन्ने टाइपको कुराहरू पनि आज यो खाइदिया भन्ने शब्द पनि छ त्यहाँ खास तपाईँहरूको सुदूरपश्चिममा?
खाइदिया
ढोग दिया गइदिया खाइदिया भन्ने खालका विभिन्न ट्रोलहरू सुन्छु नि हामी त, यस्तो शब्दहरू पनि छ त्यहाँ?
शब्द भन्दा पनि यो चाहिँ त्यहाँको भाषा हो है। भाषा कस्तो भन्दाखेरि अब यहाँको मान्छेले चाहिँ नबुझेर अब एउटाले एउटा भन्छ, त्यसको कानमा अर्को पर्दाखेरि अर्को भन्छ र अर्को थर्ड व्यक्तिले चाहिँ अर्को नयाँ शब्द बनाइदिन्छ के। यसरी नै यो नयाँ शब्द बनाइएको। तर त्यसरी खाइदिया गइदिया चाहिँ भन्ने कुरा चाहिँ हुँदैन। खायौ गयौ यस्तो त्यहाँको लोकल भाषा चाहिँ हो होइन।
ए
खस भाषा भन्दाखेरि अब जस्तै कहाँबाट आयो कहाँ जाने हौ तमी क्या गर्ने छौ, यस्तो टाइपको भाषा हो। तर
जस्तो त्यहाँको भाषालाई चाहिँ के भनिन्छ खास? पश्चिमेली भाषा नै भनिन्छ होइन?
पश्चिमेली भाषा एकदम। हजुर
जसरी हाम्रो पूर्वमा पूर्वको भाषा भनिन्छ है, त्यहाँको पश्चिमेली भाषा भनिन्छ।
हजुर हजुर,
हाम्रो नेपालीमा जसरी नमस्ते भनिन्छ त्यसै गरी त्यहाँ ढोग दिया नेपालभित्र रहेको एउटा शब्द, नेपाली शब्द।
शब्द एकदम त्यो शब्द चाहिँ एकदम सभ्य शब्द हो के। जस्तै हामी टाढाबाट चाहिँ मम्मी बुवालाई भेट्न जाँदैछौँ या दिदी जो,
तर हामीले त्यो गीत जुन बनाएको छ नि, गीतलाई पनि हामीले पोजिटिभ लिन सक्दैनौँ।
हजुर
जस्तो तपाईँहरूको ढोग दिया भन्ने शब्दलाई गीतै बनाइदिइसकेपछि झन् चर्चाको शिखरमा रह्यो नि, होइन र?
हजुर, त्यस्तो होइन नि त। अब यस्तो अब गीत बनाउनु पनि अब राम्रो गीत छन् ढोग दिया कति हजुरहरूले यदि देउडाहरू युट्युबमा गएर हेर्न सक्नुहुन्छ होइन, ढोग दिया भनेर त्यो शब्द चाहिँ कुन ठाउँमा कसरी युज गरिएको छ, उपयोग छ भन्ने कुरामा हो।
उपयोग गर्ने हो।
तर त्यसरी निकालेर त्यो अर्काको त्यो जे भए पनि हाम्रो संस्कृति हो, संस्कार हो क्या। एउटा ठुलो मान्छेले भोलि पर्सि हिजोको दिनमा मेरो आमाबाउले मलाई त्योभन्दा हजुर
तपाईँलाई जस्तो यो गीतमा ढोग दिया भन्ने शब्द जुन हालेको छ, त्यो गीतमा चाहिँ भिडियोमा चाहिँ समस्या भएको हो कि त्यो शब्दमा चाहिँ भन्नुभयो होइन? ढोग दिया के अरे तिम्रो दिल समथिङ त्यस्तो भनेको भएर
हजुर, त्योभन्दा पनि त्यो भिडियोमा अनि अब जस्तै उहाँहरूले बनाउनु भएको छ नि त त्यो भिडियो, धेरै त्यो फेसबुक चलाउँदाखेरि पनि त्यही ट्रोल आउँछ, सबैले यति नराम्रोसँग युज गरेछन् कि त्यसलाई चाहिँ त्यो चाहिँ अलि राम्रो बनाउने तरिका चाहिँ भएन। त्यो ढोग दिया शब्द चाहिँ राम्रो हो होइन, त्यसलाई बनाउने तरिका, त्यसलाई कहाँ युज गर्ने, कसलाई को चाहिँ ढोक दिन लायकको छ त भन्ने कुरा हो कि। त्यसलाई ढोक
कर्णालीमा यो कुरालाई कसरी लिएका छन् अहिले पश्चिममा तपाईँले चिनेका दाजुभाइ भनौँ आमा बुवाहरूले चाहिँ कसरी लिनुभएको छ यो शब्द यसरी चाहिँ ट्रोल बनाइएकोमा?
सबैलाई रिस उठिरहेछ प्रायः।
रिस उठिरहेको हो?
हजुर एकदम हामी सुदूरपश्चिमको मान्छेहरू यसो सबै बसेर कुराकानी गर्छौँ होइन, यस्तो नगर्नुपर्ने, त्यही त हो नि विज्ञप्ति निकालेको छ यो हटाइदेऊ, यसरी हाम्रो संस्कारको उ नगरिदेऊ भनेर चाहिँ सुदूरपश्चिम एकदम चित्त दुखेको छ त्यो।
तपाईँलाई पनि चित्त दुखेको छ, रिस उठेको छ? के छ, तपाईँ कानुनी प्रशासनमा पनि जान्छु भन्नुभएको थियो केही दिन अगाडि होइन? के छ, जाँदै हुनुहुन्छ अथवा के छ त?
अब सबै
उपचार, कानुनी उपचारको लागि पनि जान्छु भन्नुभएको थियो नि पहिला।
भनेको नमानेपछि त अब त्यही त हो नि, अब सबैजना मिलेर सबै सुदूरपश्चिमेली या कर्णाली सबै मिलेर त्यस्तो गर्न पनि बेर लाउँदैन, किनकि अर्काको शब्दलाई यसरी ट्रोल चाहिँ नबनाउनु।
तर केही व्यक्तिहरूले के भन्नुभएको छ भने पछिल्लो समय प्रिभियस भिडियोमा चाहिँ तपाईँले जसरी ढोग दिया शब्दलाई चाहिँ ट्रोल बनाइयो भन्दै गर्दा आम कतिपय दर्शक श्रोताले के भन्नुभयो भने बहिनी ढोग दिया भनेको जुन शब्द तपाईँहरूको हामीले युज गरेका छौँ त्यो चाहिँ खास हामीले झन् गर्व गर्नुपर्ने होइन र, किन भन्दा झन् चर्चाको शिखरमा रह्यो भन्ने टाइपका यस्ता खालको कमेन्टहरू पनि देखाएको थिएँ कि तपाईँको भिडियोमा मुनि।
हजुर हजुर हजुर, यस्तो हो चर्च त्यो चाहिँ कुन ठाउँमा प्रयोग गर्नुभयो, कसरी त्यो मजाकमा लिनु भएन नि त त्यो शब्दलाई। ढोग दिए शब्द माथि पुग्नुपर्छ हामीलाई थाहा, त्यो चाहिँ हामी त्यो ढोग दिए शब्द युज गर्छौँ, हामी पश्चिमेली हौँ भने गर्व त गर्छौँ, तर त्यसरी मजाकको हिसाबमा त लिनु भएन नि, त्यसरी ट्रोल बनाउनु भएन नि भन्ने कुरा हो नि त।
ढोगदियासम्म चाहिँ ठिक छ,
एकजना व्यक्तिको लाग्दाखेरि त्यो सबै सुदूरपश्चिमेलीहरूलाई चाहिँ त्यो ऊ पर्ने गरेर जसलाई पनि जानेर पनि ढोग दिया यस्तो भनेर त्यसरी होच्याउनु भएन नि त भन्ने हो।
मतलब तपाईँले भन्न खोज्नुभएको ढोग दिया भन्ने शब्द चाहिँ ठिक छ, त्यसपछिका आएका कुरा ढोग दिया, गइदिया, खाइदिया भनेर जसरी
अब त्यो चाहिँ राम्रो छैन। त्यो हाम्रो भाषा चाहिँ हामी आफ्नो फ्यामिलीसँग बोल्दाखेरि हाम्रो भाषा हामीलाई एकदम गर्व लाग्छ त्यो भाषा बोल्दाखेरि होइन।
जस्तो मानिलिनुहोस् होइन, तपाईँको भाषामा बुवालाई भेट्नुभयो होइन, बुवालाई भेट्नुभयो र खाना खानुभयो कि भएन, के छ खबर, कसो सन्चै हुनुहुन्छ भनेर यसरी भन्नुपर्दा कसरी सुनिन्छ?
हजुर
सेम हाम्रै जस्तो नेपाली नै होइन र?
नेपाली टोन चाहिँ अलिक फरक आउँछ।
अलिक फरक एकचोटि बोलिदिनुहोस् त। जस्तो मानिलिनु कोही बुवा आउनु भएको छ होइन, ढोग दिया भएर जुन तपाईँ जानुहुन्छ नि एउटा वाक्य,
मैले चाहिँ हजुर हजुर, जस्तै म यहाँबाट बाजुरा गएँ, त्यहाँ भेट बुवा बसिराख्नु भएको छ भने चाहिँ ढोग दिएँ भनेर एकदम शिर झुकाउने हो के, एकदम हजुर शिर झुकाएर ढोग दिएँ।
ए शिर झिकाएर ढोग दिया भन्ने हो।
अनि उहाँहरूले चाहिँ हामीलाई आशीर्वाद दिनुहुन्छ। अनि बुवाहरूले चाहिँ हामीलाई के भनेर सोध्नुहुन्छ, निकै छस् क्या तेरो हालखबर, कस्ती हस्, कस्तो भयो, क्या भयो, कहाँ कति टाइम लाग्यो, दुःख पाइस् कि सुख पाइस् कि भनेर यस्तो तरिकाले सोध्नुहुन्छ।
तपाईँलाई पनि हाम्रो यहाँ सरले ढोग दिया भन्दै हुनुहुन्छ, सुहाउँदैन है?
त्यो चाहिँ सुहाउँदैन के, सुहाउँदैन।
ए सुहाउँदैन अरे सर।
उहाँ चाहिँ मेरो दाईको लागि मतलब उमेरको मान्छे हुनुहुन्छ नि त, दाई अङ्कलको उमेरको मान्छे हुनुहुन्छ नि त,
त्यो भएर उहाँले चाहिँ तपाईँलाई ढोक दिन मिलेन, तपाईँले चाहिँ ढोक दिन मिल्यो कि के हो त खास?
गर्न मिल्छ हजुर, मिल्छ मिल्छ हजुर।
म सही हो? हो? ए त्यसरी ढोक नदिनु होला आइन्दाबाट है सर।
एउटा त्यो ढोक दिनु पनि अब सम्मान गरेको हो के।
ए
जस्तै जसलाई पाए त्यसलाई हजुरले नमस्कार त गर्नुहुन्न नि।
तर तपाईँले त गफ दिनुभयो जस्तो लाग्यो नि त, केही समय अगाडि तपाईँले त्यस्तो भन्नुभयो होइन, हामीले पनि भिडियो सार्वजनिक गरेका थियौँ, तर कमेन्टमा चाहिँ कतिपय सुदूरपश्चिमको मान्छेहरूले हाम्रो शब्दलाई राम्रो गरेर चर्चाको शिखरमा ल्याइदिनु भएकोमा धन्यवाद पनि भन्नुभएको रहेछ है केही व्यक्तिहरूले।
हजुर,
हो, केही व्यक्तिहरू खुसी हुनुहुन्छ।
तर
तपाईँले भन्नुभयो धेरैजना रिसाएको छ भन्नुभयो, तर केही व्यक्ति त खुसी पनि हुनुहुन्छ कि जस्तो लाग्यो क्या हामीलाई।
त्यसरी चर्चामा ल्याइयो भनेर चाहिँ दुरुपयोग नराम्रो ठाउँमा युज भयो नि त त्यो शब्द। जस्तै हामी पश्चिमको मान्छे भेट्दाखेरि हजुरहरूकै साथीहरूले कति ठाउँमा ढोग दिया क्या छ कहाँ जाने छौ यहाँ बोल्न जान्नु हुँदैन, तर त्यो शब्दलाई चाहिँ अर्कै तरिकाले कतिखेर कतिखेर त हिन्दी टोन निकालिदिनुहुन्छ नि त।
जस्तै भन्नुपर्दा तपाईँले सुनेअनुसार
जस्तै भन्नुपर्दा हामी आइरहेको छ क्या छ ढोग दिया भनेर भन्छ नि त, त्यो गर्नु भएन नि त भन्ने हो कि। त्यो ढोगदिए जस्तै ठुल्ठुलो सरहरू आउनुहुन्छ भेटिनुहुन्छ, ढोग दिया निकै छ, अब पश्चिमको मान्छे सबैलाई नामै ढोग दिया राख्नु त भएन नि त भने
ए मतलब नामै राखिदिनु भएर बर्बाद भयो होइन। अहिले तपाईँलाई पनि त्यही भन्नुहुन्छ क्या होइन, जसले पनि तपाईँको नाम त सुशीला जोशी, तर तपाईँलाई पनि व्यक्तिले अहिले धेरै व्यक्तिले
भन्नुहुन्छ। तर नामले पश्चिमको मान्छे भएर ढोग दिया भनेर बोलाउनुहुन्छ क्या, अनि मलाई झनक्क रिस उठ्छ के,
ए मतलब तपाईँलाई बोलाउँदै ढोग दिया यहाँ आउनुहोस् भनेर यसै टाइपको, ए ढोग दिया बहिनी।
ढोगदिया बहिनी भन्नुहुन्छ के, अनि मलाई चाहिँ एकदम रिस उठ्छ।
यो खास सामाजिक सञ्जालमा यो ढोग दिया भन्ने शब्द चाहिँ कसरी आएछ खास, केही याद छ तपाईँलाई?
ढोग दिया शब्द चाहिँ नानु सिंह ठकुरी मम्मी, उहाँले चाहिँ ढोग दिया चाहिँ शब्द धेरै युज गर्नुहुन्थ्यो, तर पछिल्लो समय उहाँहरू विवादमा आउनुभयो नि त, जुन कुराले गर्दाखेरि चाहिँ अब
नानु सिंह ठकुरी, ओके, आयु सिंह ठकुरीको मम्मी। तर उहाँहरू त अहिले त मिलिसक्नु भएको छ त फेरि, होइन र?
उहाँहरूले त बिगारेको हो नि यो शब्द, सबै शब्दको
मतलब यो उहाँहरूकै नानु सिंह ठकुरीको कारणले गर्दा नि यो ढोग दिया शब्द चाहिँ ट्रोल भइयो बनाइयो होइन।
एकदम उहाँकै कारणले हो त्यो चाहिँ भएको चाहिँ।
त्यही पनि त उहाँले पनि त आफ्नो गाउँको बिगार्छु भनेर त गर्नुभएको होइन नि त।
गर्नु बिगार्छु भनेर त त्यो कसैलाई पनि लाग्दैन त्यस्तो, तर अरू मान्छेले चाहिँ उहाँले जब दुई शब्दसँगै मतलब अगाडि एउटा कुरा गर्नुभयो पछि अर्को कुरा गर्नुभयो, त्यसपछि उहाँलाई चाहिँ मजाकको पात्र बनाइएको थियो नि त केही समय त, त्यही कारणले गर्दाखेरि चाहिँ यो शब्द चाहिँ राम्रो हो, तर अलि प्रयोग गर्ने ठाउँ चाहिँ राम्रो भएन भन्ने हो।
तपाईँ ढोग दिया नभन्नु है, मलाई ढोग दिया भन्नु मिल्दैन। तपाईँले जाँदा जाँदै अन्तिममा के भन्नुहुन्छ?
यति हो। अब एकदम ढोग दिए शब्द चाहिँ जो पाए त्यसलाई प्रयोग गर्न लायकको मान्छे हुँदैन, त्यसलाई चाहिँ त्यही भएर चाहिँ ढोग दिया शब्द चाहिँ मजाक नबनाइदिनु, एकदम राम्रो संस्कृति हो, संस्कार हो पश्चिमेलीको होइन। जसरी तपाईँहरूले नमस्कार भन्नुहुन्छ आफूभन्दा ठुला बडालाई, ढोग दिए भन्ने शब्द पनि त्यस्तै हो। त्यही भएर चाहिँ जो पाए त्यसलाई ढोग दिया, इभन कि मलाई पनि सम्पूर्णलाई खाइदिया गइदिया यसरी नभनिदिनु होला।
खाइदिया होइन, गइदिया भन्ने त्यस्तो शब्दहरू पनि सुनिरहेको छु।
यो हाम्रो भाषा संस्कृति हो, यसलाई चाहिँ नराम्रो तरिकाले नगरिदिनु होला भन्न चाहन्छु।
हस्, समय संवादको लागि धन्यवाद दिन चाहन्छु यहाँलाई है।
हस्, धन्यवाद।